नेपाल कम्युनिस्ट पार्टी नेकपामा केन्द्रीय कमिटी भन्दा तलका कमिटीहरूमा दुईजना मात्र पदाधिकारी रहने भएका छन्। जनसंगठनमा भने धेरै संख्यामा पदाधिकारी राख्ने गरी एकताका लागि गठित कार्यदलले गृहकार्य अघि बढाएको छ। नेकपाले प्रदेशका लागि 7 र जनसंगठनका लागि 22वटा तथा प्रवास कमिटीहरूको एकीकरणका लागि छुट्टै कार्यदल बनाएर एकताको गृहकार्य गरिएको छ। आजको नयाँ पत्रिकामा खबर छ, केन्द्रभन्दा तलका कमिटीमा दुईजना मात्र पदाधिकारी रहने गरी विधान बनेको छ। केन्द्र मातहत प्रदेश, जिल्ला, संघीय र प्रदेश निर्वाचन क्षेत्र, महानगर, उपमहानगर, नगर, गाउँपालिका, वडा र प्रारम्भिक सहित 6 तहका कमिटी बन्नेछन्। सबै तहका कमिटीमा अध्यक्ष र सचिव मात्र पदाधिकारी रहने गरी विधानमा प्रस्ताव गरिएको नेकपाका स्थायी समिति सदस्य बेदुराम भुषालले बताए। केन्द्रभन्दा तलका कमिटीमा अध्यक्ष र सचिव मात्र पदाधिकारी रहने व्यवस्था प्रस्ताव गरिएको छ। भुषालले भने, एकताको भावना अनुसार सन्तुलन मिल्ने गरी एउटा पक्षको अध्यक्ष भए अर्को पक्षबाट सचिव रहने गरी तल्लो तहसम्म एकीकरण सम्पन्न हुनेछ। तल्ला तहका कमिटीका लागि गठित कार्यदलले अहिले गृह कार्य गरिरहेको छ। 7वटा प्रदेश कमिटी मध्ये तत्कालीन एमाले र माओवादी केन्द्र दुवैतर्फको सन्तुलन मिल्ने गरी नेतृत्वको बाँडफाँड गर्ने र सिनियर नेतालाई अध्यक्ष बनाउने तयारी छ। विधानमा कसलाई बनाउने उल्लेख नभए पनि स्थायी समिति सदस्य मध्येबाट अध्यक्ष बनाइने एक सचिवालय सदस्यले बताए। तर इन्चार्ज राख्ने कि नराख्ने विषय नेतृत्वले नै टुङ्गाउने लगाउने ती नेताले बताए। नेकपाले 22वटा जनसंगठन रहने गरी विधान बनाए पनि पदाधिकारीको संख्या र संरचनामा स्वायत्तता दिएको छ। पार्टीको नीति अँगाल्ने तर पेसागत र सामुदायिक मुद्दा उठाउनका लागि जनसंगठनलाई स्वायत्तता दिएको जनसंगठन एकताका लागि गठित सबै कार्यदलले संख्या र संरचनाबारे स्वतन्त्र तरिकाले नयाँ विधानको गृहकार्य गरिरहेका छन्। कार्यदलमा रहेका नेताहरूका अनुसार अधिकांश जनसंगठनमा कम्तीमा 14 देखि 15 जना पदाधिकारी रहने गरी विधानको गृहकार्य भइरहेको छ। दुवैतर्फबाट मिलाउँदा पदाधिकारी र केन्द्रीय कमिटीमा संख्या कति बनाउँदा सहज हुन्छ त्यसअनुसार नै गृहकार्य गरिरहेका छौँ। दुवै पार्टीको महिला भातृ संगठन एकीकरण कार्यदलकी सदस्य राधा ग्यावालीले भनिन्, धेरै ठूलो संगठन भएकाले तेरो मेरो भन्दा पनि एकताबाट थप शक्ति आर्जन गर्ने गरी संख्या र संरचना टुङ्ग्याउने गरी गृह कार्य गरिरहेका छौँ। अहिले तत्कालीन एमाले र माओवादी केन्द्र दुवैतर्फका जनसंगठन समितिको विधान लगायत छुट्टा छुट्टै कार्यदल बनाएर एकताको गृह कार्य अघि बढाइएको छ। जनसंगठनहरूले पार्टीको नीति अँगाल्न भए पनि पेसागत र सामुदायिक मुद्दा उठान गर्ने भएकाले संख्या र संरचनाबारे स्वतन्त्र ढङ्गले नै गृह कार्य गरिरहेका छन्। नेकपाका केन्द्रीय सदस्य विष्णु रिजालले भने, जनसंगठनमा अध्यक्ष र महासचिव सँगै उपाध्यक्ष, उपमहासचिव, सचिव, कोषाध्यक्ष लगायत पद राख्ने गरिने अधिकांश कार्यदलले गृहकार्य गरिरहेका छन्। जनसंगठन एकीकरणका लागि गठित कार्यदललाई एकीकरणबाट गठन हुने सम्बन्धित जनसंगठनको विधान मसौदा गर्ने सम्मेलन वा महाधिवेशन आयोजक कमिटी गठन गर्ने पदाधिकारी र सदस्यहरूको नामावली सहित प्रस्ताव तयार पार्ने कार्यदिशा दिइएको छ। त्यस्तै कमिटीको पदाधिकारी र सदस्यको छनौट गर्दा वरिष्ठता, क्षमता र एकताको भावनालाई आधार बनाउने लगायत कार्यदिशा दिइएको छ। एकीकरण अघि सम्बन्धित जनसंगठनको केन्द्रीय कमिटी बैठक बोलाएर सुझाव लिन पनि निर्देशन गरिएको छ। भातृ संगठनसँग सम्बन्धित सबै कार्यदललाई नाम, नेतृत्व र संख्या लगायत सबै विषय टुङ्गो लगाउने कार्यदिशा दिए पनि विवाद देखिए केन्द्रीय सचिवालयले नै अन्तिम टुङ्गो लगाउने भएको छ। अहिलेदेखि नै नेतृत्वका लागि रस्साकसी देखिएकाले जनसंगठनको नेतृत्वको विषयमा पनि अध्यक्ष द्वयले नै अन्तिम टुङ्गो लगाउनु पर्ने अवस्था आउन सक्ने नेकपाका एक केन्द्रीय सचिवालय सदस्यले बताए। सबै तलै टुङ्गो लगाउन भनिएको छ। मूल कुरा नेतृत्वमा बढी प्रतिस्पर्धा देखिँदा कार्यदलमा सर्वसहमत टुङ्गो लाग्न सकेन भने अध्यक्ष द्वयले नै छलफलबाट सबै विषय टुङ्गो लगाउनुहुन्छ, ती सदस्यले भने। नेताहरूले पार्टीको भातृ संगठनहरूको नाम रहेका पुच्छर हटाएर एकता गर्दै बताउँदै आएका छन्। तत्कालीन माओवादीको जनमुक्ति सेना पूर्व पीएल को संगठनलाई भूतपूर्व सैनिक प्रहरी संगठन तथा जनयुद्ध र जनक्रान्तिका घाइते तथा अपङ्गता रहेकाहरूको संगठनलाई एउटै अपाङ्ग संगठनमा मिलाउने तयारी छ। तत्कालीन एमालेका 22 तथा माओवादी केन्द्रका 24 जनवर्गीय संगठन रहेका थिए।